नमस्कार, लेकसिटी न्युजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त खबरहरू सुन्नुहोस्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बिहान प्रधानमन्त्री दाहाल र महासचिव विप्लव बीच भेटवार्ता भएको हो। उक्त भेटवार्तामा समाजवादी मोर्चालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। साथै माओवादी आन्दोलनको उपलब्धिको रक्षा र पार्टी एकताबारे गम्भीर छलफल भएको समेत बताइएको छ। यस अघिका भेटमा संक्रमणकालीन न्याय टुङ्गो लगाउन जोड दिँदै आएका प्रधानमन्त्री दाहाल र महासचिव विप्लवले यस भेटवार्तामा कार्यगत एकतासँगै पार्टी एकताको विषयमा छलफल गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बसेको छ। पार्टीको पहिलो वार्षिकोत्सवको अवसरमा बालाजु वनस्थली स्थित नयाँ कार्यालयमा संयुक्त बैठक बिहान 10 बजेबाट बसेको थियो। बैठकमा रासोपाले पार्टी स्थापनाको एक वर्षको समीक्षा तथा भावी रणनीति तय गर्ने बताइएको छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिको बैठक आह्वान गरेको छ। पार्टी एकतासहित संगठनलाई चलायमान बनाउन आवश्यक कार्ययोजना तय गर्न माओवादी केन्द्रले असारको तेस्रो साता केन्द्रीय समितिको बैठक बोलाएको हो। पार्टी केन्द्रीय कार्यालयको सचिवालय बैठकले असार 23 गतेदेखि सुरु हुने जनाएको छ। 4 दिनसम्म चल्ने बैठकमा पार्टीको 2 महिने अभियान, सरकारको काम कारबाही, समाजवादी मोर्चा र नेसपासँगको एकताको विषयमा छलफल हुनेछ। उपभोक्ता अधिकार कर्मीहरूले आगामी आर्थिक वर्षको बजेटले उपभोक्ताको भान्सा महँगिएको भन्दै संसदबाट बजेट पास हुनु अघि नै नागरिक राहत सहितको कार्यक्रम घोषणा गर्न सरकारसँग माग गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उपभोक्ता अधिकार कर्मीहरूले यस्तो माग गरेका हुन्। उनीहरूले हाल सरकारको बजेट नीति तथा कार्यक्रमपछि आलु, प्याज लगायत तरकारी, फलफूल तथा खाद्यजन्य पदार्थ उपभोक्ताले खरिद गरी निर्बाध रूपमा उपभोग गर्न पाउनुपर्ने अधिकार कुण्ठित भएको बताएका छन्। पोखराको फेवातालमा शुक्रबारदेखि सुरु हुन लागेको नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस फेस्टिभलको आज पूर्वाभ्यास गरिएको छ। चीन सरकारको पहलमा असार 8 र 9 गते ड्रागन बोट रेस फेस्टिभल हुन लागेको छ। यसले नेपाल स्थित चिनिया दूतावास, नेपाल पर्यटन बोर्ड, पोखरा महानगरपालिका र क्षेत्रीय होटल संघ पोखराले सघाएका छन्। दक्षिण एसियामै पहिलो पटक आयोजना गरिएको बोट रेसमा चीनका 4 र नेपालका 4 गरी 8 टोलीले सहभागिता जनाउँदैछन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री सुशीला श्रीपालीले राजनीतिक परिवर्तनकै कारण महिलाको हक अधिकार विस्तार हुँदै गएको बताएकी छन्। अर्घाखाँचीको सिद्धगंगा नगरपालिकामा भएको प्रथम न्यायिक समितिको जिल्ला सम्मेलनमा बोल्दै उनले संविधानमा उल्लेख भएकाले स्थानीय तहका महिला जनप्रतिनिधिहरू समेत न्याय दिलाउने विषयमा धेरै अगाडि रहेको बताएकी छन्। यस्तै मन्त्री श्रीपालीले कानूनी जटिलतालाई समेत हटाई जनतालाई सहज न्याय दिनका लागि आफूहरू लाग्ने बताएका छन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले पार्टी सभापति र महामन्त्रीलाई एकले अर्कोलाई नखुइल्याउन आग्रह गरेका छन्। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा संचारकर्मीहरूसँग कुराकानी गर्दै सांसद खतिवड़ाले पार्टी सभापति र महामन्त्रीलाई एकले अर्कोलाई नखुइल्याउन आग्रह गरेका हुन्। उनले एकले अर्कोलाई खुइल्याएर राजनीतिमा कोही पनि दह्रो नहुने बताए। सांसद खतिवड़ाले पार्टी सभापतिले महामन्त्रीलाई साथमा लिएर जानुपर्ने र महामन्त्रीले पनि सभापतिसँग समन्वय गरेर काम गर्नुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद पशुपति शमशेर जबराले राजसंस्था फर्कने आशा जीवित रहेको बताएका छन्। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै सांसद जबराले राजसंस्था फर्कने आशा जीवित रहेको बताएका हुन्। उनले हिन्दू राष्ट्र कायम हुनुपर्ने पनि बताए। उनले आफूहरू देश उदार प्रजातन्त्रबाट मात्रै विकसित हुन्छ भन्ने सोचमा रहेको बताए। उनले राप्रपासँग विचार मिल्नेहरूसँग मिलेर अगाडि बढ्ने सम्बन्धमा पनि सोचिरहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले नागरिकता विधेयक सम्बन्धी अदालतमा परेको मुद्दा छिटो किनारा लगाउन माग गरेका छन्। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवन बाहिर संचारकर्मीहरूसँग कुराकानी गर्दै सांसद श्रेष्ठले नागरिकता विधेयक सम्बन्धी सर्वोच्च अदालतमा रहेको मुद्दालाई छिटो किनारा लगाउन माग गरेका हुन्। उनले नागरिकता विहीनहरूको आन्दोलनमा प्रहरीको धरपकड भएको भन्दै सरकारको ध्यानाकर्षण पनि गराएका छन्। सांसद श्रेष्ठले समाजवादी मोर्चा नेपालबाट कोही पनि आत्तिनु नपर्ने बताएका छन्। मोर्चा घोषणा भए पनि मोर्चाको विस्तृत खाका भने आउन बाँकी नै रहेको उनले बताएका छन्।
उच्च अदालत पाटनले काठमाडौँका फिल्म हलहरूमा भारतीय फिल्मको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। नेपाल चलचित्र संघले दायर गरेको रिटमा बिहिबार सुनवाई गर्दै न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासले भारतीय फिल्म लगायत सेन्सर बोर्डले अनुमति दिएका कुनै पनि चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। चलचित्र संघका कानून व्यवसायी जयलाल भण्डारीका अनुसार यो विषयमा अन्तरिम आदेश छलफलका लागि अदालतले 12 असारमा दुवै पक्षलाई बोलाएको छ। भारतीय चलचित्र आदिपुरुषमा रहेको जानकी भारतीय छोरी हुन् भन्ने आशयको संवाद नहटाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गत सोमबारदेखि भारतीय चलचित्र प्रदर्शनमा रोक लगाएका थिए। बालेनको उक्त निर्णय विरुद्ध चलचित्र संघ अदालत गएको थियो। यता मेयर बालेन शाहले भने काठमाडौँका फिल्म हलहरूमा भारतीय चलचित्र प्रदर्शन नरोक्न उच्च अदालतले दिएको आदेश नमान्ने बताएका छन्। उच्च अदालत पाटनले बिहिबार भारतीय चलचित्र लगायत सेन्सर बोर्डले स्वीकृत गरेका चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। अदालतले आदेश दिएको केही बेरमा नै सामाजिक सञ्जाल फेसबुक मार्फत बालेनले भारतीय फिल्मको प्रदर्शन हुन नदिने बरु जुनसुकै सजाय भोग्न तयार हुने बताएका छन्। उनले अदालत र नेपाल सरकार नै भारतको गुलाम भएको आरोप समेत लगाएका छन्। बालेनले लेखेका छन्, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको कुरा आउँछ, म कुनै कानून र अदालतलाई मान्नेवाला छैन। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ। यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिइने छैन। राष्ट्रिय खबर। चीन र पाकिस्तानबीच परमाणु ऊर्जा केन्द्र स्थापना गर्ने सम्झौता भएको छ। सम्झौता अनुसार चीनले पाकिस्तानमा 1200 मेगावाट क्षमताको परमाणु ऊर्जा केन्द्र स्थापना गर्नेछ। ऊर्जा केन्द्र पाकिस्तानको पन्जाब प्रान्तमा स्थापना हुनेछ। China National Nuclear Corporation Overseas Limited र पाकिस्तान अटोमेटिक इनर्जी कमिसन बीच भएको सम्झौता अनुसार चाँडै काम सुरु हुने पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। परमाणु केन्द्रका लागि चीनले 4 अर्ब 80 करोड अर्ब अमेरिकी डलर लगानी गर्नेछ। प्रधानमन्त्री शरीफले पाकिस्तान र चीन बीचको सम्बन्ध बलियो हुँदै गएको पनि दावी गरे। चीनले Belt and Road Initiative project अन्तर्गत पाकिस्तानलाई 65 अर्ब डलर सहयोग गर्ने जनाएको छ। पाकिस्तानले पछिल्लो समय आर्थिक संकट झेलिरहेको छ। अमेरिकाको राजकीय भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकी राष्ट्रपति जो बाइडेनलाई भेट्न व्हाइट हाउस पुगेका छन्। राष्ट्रपति बाइडेन र प्रथम महिला जिल बाइडेनले मोदीलाई व्हाइट हाउसमा स्वागत गरेका हुन्। बाइडेन र मोदीबीच बिहिबार व्हाइट हाउसमा द्विपक्षीय वार्ताको कार्यक्रम रहेको छ। मोदीको स्वागतमा सबै कूटनीतिक प्रोटोकल खुल्ला गरेको अमेरिकाले भारतसँगको बिहिबारको वार्तालाई शिखर सम्मेलन भनेको छ। फ्रान्सको राजधानी पेरिसको मध्यभागमा भएको ठूलो विस्फोटमा 37 जना घाइते भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार 4 जनाको अवस्था गम्भीर र 2 जना बेपत्ता भएको जनाइएको छ। पेरिसको मध्यभागमा रहेको एउटा डिजाइन स्कुल र क्याथोलिक शिक्षा प्रणालीको मुख्यालय रहेको भवनमा विस्फोट भएको हो। हवस् त लेकसिटी न्युज अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईहरूको धारणा के छ, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। पल पलको न्युज अपडेटका लागि लेकसिटी न्युज हेर्दै गर्नुहोस्। नमस्कार गर्नुहोस्। नमस्कार गर्नुहोस्।